भिआइपी भनेपछि सानो र ठुलोको कुरो हुँदैन नि, भिआइपी।
यो विदाईको क्षणमा भर्खरै राजेश पाल राई पनि आइपुग्नु भएको छ। म दुई शब्द राखिदिनुहोस् न राजेशजी। सक्नु भएन, उहाँ पनि बोल्न सक्ने अवस्थामा हुनुहुन्न।
खोटाङको सान नेपालकै मान हो।
विक्रम राईको पार्थिव शरीरलाई खोटाङ जिल्लामै लगेर उहाँहरूकै गृह जिल्लामा लगेर अन्त्येष्टि गर्ने कार्यक्रम रहेको हुँदा गर्न चाहन्छौँ र सबैजनालाई आफ्नो गाडीहरू बाइकहरू पनि लगभग तयारी अवस्थामा राखिदिनु होला। र हाम्रो खोटाङ कलाकार समाजको पदाधिकारी साथीहरू रोशन राई लगायत गायकहरू गायिकाहरू जो जतिजना हुनुहुन्छ र सङ्गीतकार सङ्घ नेपालको पनि गायक गायिकाहरू जो जतिजना हुनुहुन्छ यहाँनिर सङ्गीतकार महेश खड्काज्यूलाई भेटिदिनु होला। खोटाङ कलाकार समाजका सम्पूर्ण गायक गायिकाहरू र सम्पूर्ण नेपाल हाम्रो सङ्गीतकार सङ्घ नेपालका कलाकारज्यूहरू जो जतिजना हुनुहुन्छ यहाँनिर सङ्गीतकार महेश खड्काज्यूलाई भेट्नुहोला है। गीत सङ्गीतमा आबद्ध रहनुभएका सम्पूर्ण कलाकर्मीज्यूहरूलाई आबद्ध हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। सबैजना सक्नुहुनेछ, सबैजना आबद्ध हुन सक्नुहुनेछ। भित्रपट्टि हो। किराँत रोदु नाचिरिङ साखम केन्द्र केन्द्रीय कार्यालयका हाम्रा पदाधिकारीहरू पनि हामीले भेटी देखिरहेका छौँ। हुन्छ फाउन्डेसन याङजोम शेर्पा नेपालका नेपाल सरकारका हुनुहुन्छ, उहाँ पनि आउनुभएका हामीले खबर पाएका छौँ। हाम्रा सम्पूर्ण गीत गाउने हाम्रा कलाकारहरू एकाडेमीको हलभित्र गइदिनु होला। सम्पूर्ण गीत प्रस्तुत गर्नुहुने हाम्रा सम्पूर्ण गायक गायिकाज्यूहरू एकाडेमीको हलभित्र गइदिनु होला। त्यहाँनिर हाम्रो महेश खड्काज्यूको नेतृत्वमा त्यहाँ तपाईँहरूले गीत प्र्याक्टिस गर्नु पर्ने जस्तो मैले लागेको छ, गइदिनु होला सबैजना। ल म भनिदिन्छु। यहाँनिर हाम्रो यस अन्तिम श्रद्धाञ्जली कार्यक्रममा अलग अभियानबाट पनि प्रतिनिधिहरू आउनुभएको हामीले खबर पाएका छौँ। त्यसै गरी आठ पहरिया समाज धनकुटा, त्यसै गरी मङ्गलम साधनालय कप्पन, किराँत रदु नाछिरिङ कलाकार सङ्घ Kathmandu, United Kirat Organisation of अमेरिकाका पदाधिकारीहरू आउनुभएको हामीले खबर पाएका छौँ। विभिन्न सङ्घ संस्थामा आबद्ध भएर विक्रम राईले आफूले बाँचुन्जेल समाज र गीत सङ्गीतमा ठुलो योगदान र टेवा पुर्याएको एउटा नव उदयमान सङ्गीतकार गायक हुनुहुन्थ्यो। तर आज नियतिले हामीबाट टाढा बनाएर लगेको छ। एउटा उदाउँदो ताराको अन्त्य भएको छ। हामीलाई लाग्छ यो असाधारण क्षमता सम्भवतः जहिले पनि यो धरतीमा जन्म लिँदैन। एउटा असाधारण प्रतिभा जन्मिनका लागि हजार वर्ष लाग्छ भने चाहिँ गीत सङ्गीतको यात्रामा, नेपाली गीत सङ्गीतको क्षेत्रमा आज ठुलो खाडल परेको छ। आज ठुलो नियतिले काम गरेको छ। विक्रम भाइलाई आज हामीले श्रद्धाञ्जली कार्यक्रममा श्रद्धाञ्जली गर्दै गर्दा सबैको मन रुएकै छ। पक्कै पनि मानव हौँ, सहानुभूति रहन्छ नै। त्योभन्दा बेसी तपाईँ हामी सबैजना बाँचुन्जेल विक्रम भाइसँग सहकार्य गर्ने गीत सङ्गीत, सामाजिक सङ्घ संस्था, विभिन्न क्रियाकलाप र गतिविधिहरूमा हामी साथमै रहेर सहकार्य गर्ने आज साथीभाइको त झन् पक्कै पनि मन चिरिएको छ, मुटु चिरिएको छ। आज यस श्रद्धाञ्जली कार्यक्रममा किराँत कोही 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 सोदेल किमबाट पनि प्रतिनिधिहरू आउनुभएको छ। त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूको यो संयुक्त आयोजना हो। सबैजनालाई म अवगत गराउन चाहन्छु, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका व्यक्ति व्यक्तित्वहरू, शुभचिन्तकहरू, परिवारजन, साथीभाइहरू सबैजनालाई यो श्रद्धाञ्जली कार्यक्रममा आइदिनु भएको छ। सबैजनालाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। खोटाङ कलाकार समाजको सक्रिय सदस्य भएर पछिल्लो पटक गीत सङ्गीतको यात्रामा विशेष गरेर खोटाङ जिल्लालाई केन्द्रित गरेर विभिन्न साङ्गीतिक कार्यक्रमहरू, साङ्गीतिक गतिविधिहरूमा आफूलाई सक्रिय भूमिका खेलाइराख्नु भएको विक्रम राई, त्यस्तै विभिन्न साङ्गीतिक क्षेत्रमा आफूलाई अब्बल प्रमाणित गरेर नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो गतिलो उपस्थिति जनाइराख्नु भएको विक्रम राईको आज अन्त्येष्टिको खबर सारा संसारमा छाइरहेको छ, जसको कारणले विक्रम राईले चिन्नुहुने नजिकका आफन्त, इष्टमित्र, शुभचिन्तकहरूको मन चिडिएको छ, मुटु चिरिएको छ। र पनि हामीले यो प्रकृतिको नियमलाई हामीले मान्नै पर्छ। संसारमा सबै कुरालाई जिते पनि मृत्युलाई जित्न सकिँदैन। अन्तिम त यात्रा मान्छेको त्यही नै हो, ढिलो छिटो मात्रै हो। आज हामी जुन अवस्थामा विक्रम भाइलाई श्रद्धाञ्जली अर्पण गरिरहेका छौँ, अबका केही समय पछाडि, केही वर्ष पछाडि मृत्युले सबैलाई पुर्याउने त्यही ठाउँ नै हो। कृपया म फेरि पनि आग्रह गर्न चाहन्छु, यो श्रद्धाञ्जली कार्यक्रमलाई हामीले सटिक बनाउने छौँ, किनभने यो श्रद्धाञ्जली कार्यक्रम पछाडि विक्रम राईको पार्थिव शरीरलाई खोटाङ जिल्लामै लगेर, उहाँहरूकै गृह जिल्लामा लगेर अन्त्येष्टि गर्ने कार्यक्रम रहेको हुँदा यो कार्यक्रमलाई हामी सटिक बनाउनेछौँ। उपस्थिति कि सङ्घ संस्थाको यहाँ लेख्दैछौँ।
टाढामा डाँडै घमाइलो, जहाँ पुगे पनि गाउँ नै रमाइलो।
नत्र अर्कोमा गरौँ न। हाम्रो उपस्थिति पुस्तिका कता हरायो, अघिदेखि मैले वाचन गरिरहेको छु। हामीले टिचिङ हस्पिटलमा उपस्थित पुस्तिका हामीले दिएका थियौँ। जसको हातमा उपस्थिति पुस्तिका छ कृपया यहाँनिर हामीलाई उपलब्ध गराइदिनु होला। ए अनि जस्तै कृष्ण राईले गर्दै हुनुहुन्छ अरे। हुन्छ, कृष्ण राईज्यूले गर्दै गर्नुभएको खबर पाएका छौँ। जो जतिजना टिचिङ हस्पिटलमा उपस्थित हुनुभएको थिएन र जो जतिजनाले उता त्यहाँनिर हाम्रो उपस्थित पुस्तिकामा नाम लेख्नु भएको छैन, कृपया यहाँनिर कृष्ण राईज्यूले त्यो पुस्तिका घुमाइराख्नु भएको छ। सबैजनाले आफ्नो उपस्थिति जनाइदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। किराँत राई सांस्कृतिक कलाकार सङ्घ केन्द्रीय कार्य समितिका सदस्यज्यूहरू आउनुभएको खबर पाएका छौँ। किराँत स्वायत्तता गण अभियान केन्द्रीय कार्यालयका हाम्रा सदस्यज्यूहरू पनि आउनुभएको हामीले खबर पाएका छौँ। किराँत स्वायत्तता जन अभियानका केन्द्रीय संयोजन समिति पदाधिकारीज्यूहरू आउनुभएको खबर पाएका छौँ। त्यस्तै के हो थारू हो? ए नेपाल थारू कलाकार सङ्घबाट पनि पदाधिकारीज्यूहरू आउनुभएका हामीले खबर पाएका छौँ। प्राज्ञ देवकुमार चौधरीज्यूको नेतृत्वमा आएका हामीले खबर पाएका छौँ। यो किराँत कोही कोही सोदेल टिमबाट पनि आउनुभएका हामीले खबर पाएका छौँ। विभिन्न सङ्घ संस्थाबाट आजको यो अन्तिम श्रद्धाञ्जली कार्यक्रममा।
यो विदाईको क्षणमा भर्खरै राजेश पाल राई पनि आइपुग्नु भएको छ। म दुई शब्द राखिदिनुहोस् न राजेशजी। सक्नु भएन, उहाँ पनि बोल्न सक्ने अवस्थामा हुनुहुन्न।
तिमीले खाएको कसम।
श्रद्धाञ्जली अर्पण गरिदिनु हुनका लागि खोटाङ जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि सभा सदस्य रामकुमार राई पासाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो श्रद्धाञ्जली सभामा उपस्थित सङ्गीतकार, कलाकार र सम्पूर्ण सङ्घ संस्थाका सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार, अभिवादन। आज यो दुःखद घडीमा हामी यहाँ उभिरहेका छौँ। हाम्रो खोटाङ जिल्ला ऐसेलुखर्क 1 मा जन्म भए जो हाम्रो कलाकार सङ्गीतकार विक्रम भाइ आज हाम्रो साथमा रहनु भएन। वास्तवमा खोटाङलाई मात्रै होइन, यो देशलाई नै अत्यन्तै ठुलो क्षति भएको छ। साना कलिलो उमेरमै उहाँको देहावसान भएको छ। यो दुःखद घडीमा म हाम्रो विक्रम भाइप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै आफन्त घर परिवार लगायत सङ्गीतकार, कलाकार, गीतकार लगायत सम्पूर्ण सङ्घ संस्थाका र साथै सम्पूर्ण महानुभावहरूमा म समवेदना व्यक्त गर्न चाहन्छु। आज यो सानो उमेरमा अत्यन्तै चाहिँ अब मेहनतका साथ एउटा चम्किलो ताराको रूपमा उदयमान हाम्रो विक्रम भाइ हुनुहुन्थ्यो। वास्तवमा उहाँले आफ्नो औसत उमेरसम्म बाँचेर यो देशलाई सङ्गीत र गीत कला क्षेत्रमा अत्यन्तै चाहिँ अब अगाडि बढाउने उहाँको एउटा विचार पनि थियो, एउटा उहाँ साँच्चै चाहिँ अब लिडर पनि थियो। तर फेरि पनि हाम्रो साथमा आज हुनुहुन्न। अपर्णीय क्षति हामीले बेहोर्नु परेको छ। यो दुःखद घडीमा फेरि पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवार लगायत सम्पूर्णमा समवेदना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
खोटाङ जिल्लाको रावाबाङदेल बादस्कोमा 2050 सालमा जन्मिएका विक्रम राई 2081 फागुन 17 गते यो धरतीबाट
योभन्दा ब्याक नगर्नु।
बिदा हुनुभएको छ। हरेक जीव जन्मन्छन् र मर्छन्, तर स्रष्टा, कलाकार, कवि जन्मिन्छन् र अमर हुन्छन्। सङ्गीतकार सङ्घ नेपालले सधैँभरि यही भन्छ, हरेक जीव जन्मन्छन् र मर्छन्, तर स्रष्टा कलाकारहरू जन्मन्छन् र अमर हुन्छन्।
ए अलि अलि अलि।
आज अमर स्रष्टा, सङ्गीतकार, गायक, गीतकार विक्रम राई आफ्नो पार्थिव शरीर यहाँ छोडेर यस धरतीबाट बिदा हुनुभएको छ। म आफू स्वयं पनि खोटाङमा जन्मिएको र विक्रम पनि खोटाङमै जन्मिएका हाम्रा प्रिय भाइ हुन्। हामी विक्रम राईलाई आज यो क्षणमा गुमाउँदै गर्दाखेरि नेपाली सिङ्गो साङ्गीतिक आकाश नै स्तब्ध भएको छ। हामी खोटाङ कलाकार समाजका साथीहरू स्तब्ध भएका छौँ। के गर्ने? खोटाङका लागि सबैभन्दा बढी खोटाङे गीतहरूमा सङ्गीत गर्ने सङ्गीतकार विक्रम राई भाइ नै छन् र त्यही गीत आज हामीले गुनगुनाउँदैछौँ पनि। हामी अरू केही गर्न सक्दैनौँ। हामीले यो धरती छोडेर जाँदा अरू केही नगरे पनि हामीले सिर्जना गरेका हाम्रा सिर्जनाहरू गाउँदै गाउँदै यो धरतीबाट बिदा हुन पाइयोस् भन्ने हामी स्रष्टाहरूले नै सोच्यौँ।
हामी कलाकारहरूले नै सोच्यौँ र सङ्गीतकार सङ्घ नेपालले नै सोच्यो र सङ्गीतकार अमर गुरुङका पालादेखि हामीले स्रष्टाहरू यो धरतीबाट बिदै हुँदा गर्दाखेरि उहाँका सृजनाहरू गाउँदै हामी उहाँलाई विदा गर्न चाहन्छौँ र विदा गर्छौँ। हामीलाई नेपाल सरकारले के कति सम्झन्छ, हामी नेपाली स्रष्टा कलाकारहरूलाई के कति सम्झन्छ, आज हामीले राष्ट्रिय झन्डा उडाउनका लागि संस्कृति मन्त्रीलाई पनि खबर गरेका थियौँ, उहाँ अहिलेसम्म आइपुग्नु भएको छैन। हामी नेपाल बाहिर हुनुभएको खबर अहिले प्राप्त भइरहेको छ। तर हाम्रा खोटाङकै सङ्घीय सांसद रामकुमार राई पासाङ यहाँ हुनुहुन्छ र सङ्गीत तथा नाट्य एकाडेमीका कुलपति ज्यूबाट राष्ट्रिय झन्डा अर्पण गरिदिनका लागि म माननीय रामकुमार राई पासाङ र सङ्गीत तथा नाट्य एकाडेमीका कुलपतिज्यूलाई म अगाडि निम्त्याउँछु। सङ्गीतकार सङ्घको झन्डा सङ्गीतकार सङ्घका अध्यक्ष चेतन सापकोटा र महासचिव बसन्त सापकोटालाई सङ्गीतकार सङ्घको झन्डा अर्पण गर्न र उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष अष्ट लामाज्यूलाई यो झन्डा ओढाइदिनु हुनका निम्ति म वरिष्ठ उपाध्यक्ष अष्ट लामालाई, सङ्गीतकार सङ्घका अध्यक्ष
कुलपतिज्यू
चेतन सापकोटालाई, पूर्व अध्यक्ष शान्तिराम राईलाई, महासचिव बसन्त सापकोटालाई म अनुरोध गर्दछु।
ए यता राखौँ, त्यो सिरमा राखौँ ल। यो सङ्गीतकार सङ्घ नेपालको हाम्रो तर्फबाट एउटा झन्डा अर्पण गरियो भाइप्रति हार्दिक श्रद्धा सुमन श्रद्धाञ्जली। कुलपतिज्यूलाई बोलाइदिनुहोस् न डाक्टर साहब। कुलपतिज्यू आउनुभयो? ल आउनु भएको छैन भने हस् मान्यज्यू, हस् मान्यज्यूले नै हो। ल खोटाङको सान नेपालकै मान हो भाइ।
सपनामा
अरू पनि ल्याउनु माला माला।
ट्राफिकसँग अघि कुराकानी गरिसकेको छु। रातो पुल हुँदै हामी गौशाला निस्किएर एयरपोर्ट जानेछौँ।
सबैलाई सहभागी हुनु भन्नु है, सबैलाई, कोही पनि नहिँड्नु होला।
सबैलाई सहभागी भइदिन निम्ति यो सब यात्रामा कोही पनि कतै नगइकन एयरपोर्टसम्म पुगेर त्यसपछि आफ्नो गन्तव्यमा लाग्नुहुनको निम्ति म अनुरोध गर्न चाहन्छु। सङ्गीतकार सङ्घ नेपाल, खोटाङ कलाकार समाज र सम्पूर्ण सङ्घ संस्थाको यो अनुरोध हो, सबैलाई एयरपोर्टसम्म सब यात्रामा सहभागी भइदिनका निम्ति म अनुरोध गर्छु। साथीहरू, हाम्रो त्यो गाडीलाई यतापट्टि लिएर आएर अब पार्थिव शरीरलाई हामी गाडीमा राखौँ र सबैले आफ्ना सवारी साधनहरू यो गाडीको पछाडि पछाडि
हेलो
लिएर जानुपर्नेछ।
हेलो चेक
सब यात्राको सब बोकेको गाडी, पार्थिव शरीर बोकेको गाडी अघि हुनेछ र सबै हामी मलामी साथीहरू पछाडि पछाडि हुनेछौँ।
चेक। महेश दाई एकछिन है। धन्यवाद महेश दाई। यहाँ अलिकति सूचना दिन्छु, सबैजना जो जतिजना श्रद्धाञ्जली कार्यक्रममा आउनुभएको छ सबैजना सम्पूर्णलाई हाम्रो पछाडिपट्टि हाम्रो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको कार्यालय जाने बाटोमा हामीले चिसो पानीको लगायत चिसो व्यवस्था गरेका छौँ खोटाङ कलाकार समाजको तर्फबाट। र किराँती परम्परा अनुसार चाहिँ हाम्रो श्रद्धाञ्जलीमा आउने, अन्त्येष्टिमा आउने सबैजनालाई चाहिँ मुख चिसो बनाएर पठाउने हाम्रो चलन छ। त्यसैले सबैजनाले त्यहाँनिर हाम्रो चिसोको व्यवस्था गरिरहेका छौँ, सबैजनाले हेरेर त्यो लिदिएर मात्र जाउँ होला। र यहाँनिर हाम्रो आफ्नो नाम स्थापित गरिसक्नु भएको छ। सानै उमेरमा 30-31 वर्षकै उमेरमा नेपाली गीत सङ्गीतमा आफूलाई अब्बल प्रमाणित गरिसक्नु भएको हाम्रो गायक तथा सङ्गीतकार विक्रम राईलाई आज हामी विदाई गर्दै गर्दा पक्कै पनि कसैको मन खुसी छैन, मन रोइरहेको छ, आँसु देखाउन सकिएको छैन, मुटु चिरा चिरा परेको छ। त्योभन्दा बेसी हामीलाई लाग्छ घर परिवार त्योभन्दा ठुलो वज्रपात भएको छ। जन्म दिने आमा कुन अवस्थामा होला, दाजुहरू देश विदेशमा हुनुहुन्थ्यो, भाइको मृत्युको समाचार सुनिसके पछाडि सबै कुरालाई लत्याएर पाखा लाएर सकेसम्म छिटो नेपाल आउने प्रयास गरेर आज सबैजना दाजुभाइहरू उपस्थित भएको देखिरहेका छौँ हामीले। आदरणीय जनसमुदायहरू, विक्रम राईको यो हामी अन्तिम घडीमा विक्रम राईप्रति श्रद्धाञ्जली अर्पण गर्न आएका छौँ। विभिन्न पेसामा आबद्ध भएर, विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध भएर गीत सङ्गीतको माध्यमबाट समाजलाई सेवा पुर्याइराखेका हाम्रो विक्रम राईको यो अन्त्येष्टिले पक्कै पनि मन रोएको छ। हाम्रो खोटाङ कलाकार समाजको तर्फबाट पनि श्रद्धाञ्जली गर्न बाँकी छ भने कृपया हाम्रो उपाध्यक्ष मेनुका राईको नेतृत्वमा गर्ने कार्यक्रम भएको छ। सबैजना खोटाङ कलाकार समाजको पदाधिकारीहरू साथसाथै सम्पूर्ण खोटाङका कलाकर्मीहरू हाम्रो उपाध्यक्ष मेनुका राईको संयोजनमा नेतृत्वमा श्रद्धाञ्जली अर्पण कार्यक्रम गर्दैछौँ। अहिले भर्खरै हामी सङ्गीतकार सङ्घ नेपालको पदाधिकारीज्यूहरू देखिरहेका छौँ। हाम्रो खोटाङ कलाकार समाजको तर्फबाट पनि उपाध्यक्ष गायिका मेनुका राईको त्यहाँ संयोजनमा सम्पूर्ण खोटाङ कलाकार समाजका पदाधिकारीहरू जो जतिजना यहाँनिर उपस्थित हुनुहुन्छ सबैजना र खोटाङका सम्पूर्ण कलाकर्मी साथीहरूलाई पनि उपस्थित भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। खोटाङ कलाकार समाजको अध्यक्ष संस्थाकै कामले खोटाङ जिल्लामा हुनुहुन्छ, तर विक्रम भाइको यो दुःखद घटनाको समाचारपछि रूपकुमार राई जो अध्यक्ष जो हुनुहुन्छ विक्रम राईकै गृह जिल्ला अथवा उसकै गाउँमा आज जाँदै हुनुहुन्छ र अन्त्येष्टिमा उपस्थित हुँदै हुनुहुन्छ।
आजको यो दुःखद घडी हाम्रा परिवारको एउटा कान्छो भाइ र जुन ठाउँमा जन्मे पनि यो स्वभावैले हामी एउटा सङ्गीत प्रेमी मान्छे परिवार थियौँ र कान्छो भाइलाई पनि सङ्गीत गीत सङ्गीतको माध्यमबाट आफ्नो भविष्य निर्माण गर्ने उसको चाहनालाई हामीले रोकिएन। यो श्रद्धाञ्जली सभामा उपस्थित अर्थात् विशेष गरी खोटाङ कलाकार सङ्घ, नेपाल सङ्गीतकार सङ्घ, नेपाल साङ्गीतिक सङ्घको सङ्घले लगायतका विभिन्न सङ्घ संस्था व्यक्ति व्यक्तित्वहरूले हाम्रो परिवारप्रति समवेदना अर्पण गर्दै श्रद्धाञ्जली सभा मनाएर हाम्रा भाइको एउटा चाहिँ आत्मालाई शान्ति मिलोस् भनेर जे आयोजना गर्नुभयो यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो परिवारको तर्फबाट। अब सबैभन्दा पहिलो त कला साहित्य कलाकारहरू गायन विधामा या चाहिँ सङ्गीतकार विधामा लाग्नुहुने सम्पूर्ण स्रष्टाहरूप्रति सम्मान पनि गर्न चाहन्छौँ। जे जसरी लाग्नु भएको छ, विश्वको दुनियाँमा नै सङ्गीत कला भनेको एउटा यस्तो चिज हो जसलाई जति समाजले व्याख्या गर्दा पनि कलाकर्मीहरू अहिले भनेको जस्तै समाजवादी हुन सक्छन्। उनीहरूले, मैले बारम्बार भन्ने गर्छु, कला सङ्गीत र गायकहरूको कला क्षेत्रमा सङ्गीत क्षेत्रमा लाग्नेहरूको संवेदना के हुन्छ भने उहाँहरूको लोभ लालसा, म ठुलो हौँ, म चाहिँ यति कमाउँछु उति गर्छु भन्ने कहिले पनि देखेको छुइनँ। उहाँहरू स्वतन्त्र रूपले सबैलाई सम्मान गर्न चाहनुहुन्छ र मानवको समानतामा आधारित सङ्गीतकार, गीतकार, गायकहरूले यो विश्वमा नै आफूलाई स्थापित गरेको हुनाले केही स्वतन्त्रता भयो होला, स्वतन्त्र रूपले छोडियो हामीले भाइलाई र यो अचानक दुर्घटना हुन पुग्यो। दुर्घटनाभन्दा पनि यो त्यस्तो निर्मम दुर्घटना होइन, यो तपाईँको आकस्मिक मृत्युवरण भयो। यसमा हामीले र हामीलाई यहाँहरूको सहयोग, यहाँहरूको चाहिँ सद्भावले गर्दा हामीलाई ऊर्जा मिलेको छ। हामी ऊप्रति धेरै नै हामी चिन्तित पीडादायी थियौँ, तर यो काठमाडौँमा तपाईँहरूले यो स्थितिमा हामीलाई एक खालको हाम्रो भाइप्रति सद्भाव देखाउनु भयो, राष्ट्रिय कलाकारको रूपमा घोषणा गर्नुभयो। यसमा फेरि पनि मुरी मुरी धन्यवाद दिँदै आगामी यो विभिन्न संस्थाहरू, गीत सङ्गीत सम्बन्धी संस्थाहरूको उत्तरोत्तर प्रगति गर्दै जानुहोला। गायक गायिका सङ्गीतकारहरूको उज्जवल भविष्यको कामना गर्दछु र विक्रमले जे चाहेको थियो परिवारको तर्फबाट तपाईँहरू कलाकारहरूसँग, तपाईँहरूको सङ्घसँग हामी हातेमालो गरेर जान चाहन्छौँ र सङ्गीतको दुनियाँमा एउटा उचाइ कायम गरौँ भन्ने तपाईँहरूलाई फेरि पनि यो हामीप्रतिको सद्भावप्रति हामी मुरी मुरी धन्यवाद र आभार प्रकट गर्दछु। म यति नै भने, धन्यवाद, नमस्कार।
हामीसँग समय छैन, त्यसैले विक्रम राईको सम्पूर्ण जो जतिजना परिवार दाईहरू मैले देखिरहेको छु, दिदीहरू जो जतिजना हुनुहुन्छ सबैजना यो कार्यक्रम उद्घोष गरिरहेको यो पोडियम अगाडि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्रद्धाञ्जली पत्र अर्पण गर्ने कार्यक्रम छ, विभिन्न सङ्घ संस्थाहरूबाट आएको छ। दाजु अगम दाई र हाम्रो केशव दाई, हाम्रो अगम दाई, विक्रम दाईको दाई अगम दाजु र केशव दाजुहरू कता हुनुहुन्छ? हजुरहरू यहाँनिर आइदिनु होला स्टेज अगाडि। हामी श्रद्धाञ्जली कार्यक्रम त्यहाँ हुँदै गर्छ। यहाँनिर हामी श्रद्धाञ्जली पत्र पनि विभिन्न सङ्घ संस्थाबाट लिएर आउनु भएको छ। अगम दाजुहरू हजुरहरू यहाँ अगाडि बसिदिनु होला। हामी संयुक्त रूपमा हामी श्रद्धाञ्जली पत्र प्रदान गर्नेछौँ। नेपाली गीत सङ्गीतको क्षेत्रमा स्थापित स्रष्टाहरू आइरहेको हामीले देखिरहेका छौँ। सबैजनाको नाम हामी उच्चारण गर्न सक्दैनौँ। किराँत राई आयोगका जिल्ला कार्य समिति सब काठमाडौँ सबै भनिदिएछ।
पुगेन मनको रहर, बेचैन बित्छ
विभिन्न क्षेत्रमा पेसामा स्थापित हुनुभएका व्यक्ति व्यक्तित्वहरूको उपस्थिति हामीले आज नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको यो आँगनमा देखिरहेका छौँ। खोटाङ कलाकार समाजको तर्फबाट, सङ्गीतकार सङ्घ नेपालको तर्फबाट र विभिन्न सामाजिक सङ्घ संस्थाहरूको तर्फबाट हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र सबैजनालाई आफ्नो गाडीहरू, बाइकहरू पनि लगभग तयारी अवस्थामा राखिदिनु होला र बिस्तारै जाउँ है, त्यति धेरै अत्तालिन पर्दैन, हामीसँग अझै समय छ।
यतिखेर पहिलो नेपाल आइडल सङ्गीतकार गायक विक्रम राईको असामयिक निधन भएको कारणले आज हामी एयरपोर्टमा यसरी उहाँको शवलाई चाहिँ अब खोटाङ पठाउँदै हुनुहुन्छ र यहाँ एयरपोर्टसम्म मलामी सहित आएका छौँ। देख्न सक्नुहुन्छ यो खोटाङ कलाकार समाज, सङ्गीतकार समाज लगायतले चाहिँ उहाँलाई यसरी श्रद्धाञ्जली आज दिँदै यहाँसम्म ल्याइ पुर्याउनु भएको छ र अब यहाँबाट चाहिँ उहाँको जन्मथलो खोटाङमा चाहिँ हेलीबाट लाने तयारी भएको छ।
के को लफडा हो?
भिआइपी।
ए नकराउ है भाइ, भयो के? होइन एकातिर दुःख छ, यहाँ किन गरेर अब? किन गरेर क्या पार्वती चुप लागेन भयो अब। दुःख परिरहेछ। छोडिदेऊ न त अब, छोडिदेऊ। बुझ्यो नि त। प्रभु र हाम्रो यो हेरौँ न भनेको के, हाम्रो हेलिकप्टरको भइसक्यो गरेको थियो नि भाइ, उहाँ चाहिँ खोइ त को कहाँ छन् त? हो उसलाई केवललाई बोलाउनु, केवललाई बोलाउन, केवललाई।
दाजु त्यो प्रभुको के
गाडी हटाएर कहाँ
एयरलाइन्सको के कर्मचारी
भिआइपी भनेपछि सानो र ठुलोको कुरो हुँदैन नि, भिआइपी र
ऊ भिआइपी यही हो लास्ट।
अनि भिआइपी मात्रै मान्छे हो र भने
ए हजुर दिदी नभन्नु न।
भिआइपीको होला है, भिआइपीमा मान्छे होइन र भने भगवान्को कुरा हुन्छ र भिआइपी मात्रै मान्छे हुन्छ? यहाँ उभिँदै कहाँ भाग्या फेरि मुलाको साग जस्तो अनि भिआइपी आउँछ हेर न, सानो सानो उतारेर भिआइपी फेरि।
त्यति बेला अलिअलि मालिस गरी पठाउनु पर्छ नि त यार।
तपाईँ
बोल्ने तरिका धेरैको हुन्छ।
भिआइपी आउँदैछ, गाडी हटा चाहिँ बोल्न जान्नु पर्यो नि सरकारी कर्मचारी।
खोइ म जान्छु, हिँड्नु। पटाङ लगिँदैछ जुन डोमेस्टिक हेलीबाट त्यतिखेर चाहिँ हामी यहाँ अब गेटसम्म आइपुगेका छौँ, एयरपोर्टको गेटसम्म। र अब हेलीमा उहाँको आफन्तहरूले चाहिँ उहाँ लाँदै हुनुहुन्छ।